Hello, hello, hello. Hello, hello, hello. Facebook live भएको छ एकचोटि हेर त। ल, सो सबैजना सुन है, भोलि शनिबार हो। सो तिमीहरूले एक्सपेक्ट गरिरह होला भोलि छुट्टी होला। हुन्न। भोलि तिमीहरूले एक्सपेक्ट गरिरह होला छुट्टी होला, हुन्न। भोलि त म झन् खतरनाक खतरनाक कुरो पढाउने खोजिरहेको छु कि। सुन, मैले यसो देखेको स्टुडेन्टहरूले यो अक्सिडेसन जुन रियाक्सन छ नि, अस्मियम टेट्रोक्साइड भयो, केमेनोफोर भयो, हट भयो, कोल्ड भयो, डाइल्युट भयो, पढाएको छु नि यस्तो अक्सिडेसन, अल्किनको अल्काइनको घरि के भन्छ घरि के भन्छ, पढाएको छु यस्तो? पढाएको छौ नि? त्यो सब म क्लियर गरिदिन्छु तिमीलाई। Hot, cold, alkaline, KMnO4, glycol भन्छ, के के कोल भन्छ नि। त्यसपछि ल भोलि त झन् हामी सुन, मलाई भोलिको प्लानिङ भन त। भोलि म के अरे 10 बजे चाहिँ क्लासेस लिन्न के, भोलि त हाम्रो शनिबार छुट्टीको दिन हुन्छ, एक दिन त छुट्टी हुनु पर्यो नि यार। सो भोलि चाहिँ हाम्रो 10 बजे छुट्टीको क्लासेस हो, मतलब भोलि छुट्टीको दिन हो। सो तर हामी चाहिँ क्लास लिन्छौँ, तर हामी चाहिँ 10 बजे क्लास लिन्नौँ होइन। यसो हल्का इनअर्ग्यानिकमा लाइभ भइरहेछ छैन, इनअर्ग्यानिकमा लाइभ भएको छैन, हेर त, इनअर्ग्यानिकमा लाइभ भएको छैन। सो ध्यान दिएर सुन है, भोलि कति बजे मैले सोचिरहेको छु भोलि 2 बजे पढ्दा हुन्छ, 2 बजेतिर, 2 बजे गरौँ न। 2 बजे गर्दाखेरि म 1 घन्टा पढाउँछु, 15 मिनट ब्रेक दिन्छु, 15 मिनट ब्रेक दिन्छु, अनि फेरि 1 घन्टा पढाउँछु, हुन्छ नि है। 2 बजे त कसैलाई केही कतै केही छैन नि है। दिउँसो पढौँ के भोलि 10 बजे नपढौँ, 11 देखि 2 नेमको इक्जाम हो होइन, त्यसो भए 3 बजे गरौँ। आरटी सरको क्लास कति बजेदेखि कति बजेसम्म हो? आरटी सर क्लास कति बजे? ल म 2 बजे गर्छु, 2 बजे गर्छु। सधैँ त्यहाँ सधैँ मैले मात्र सिफ्ट गर्ने हो यार, अरू सरलाई पनि सिफ्ट गर्नु भन नि यार, सधैँ मैले मात्रै उ गर्ने हो। शनिबार त उहाँले नै दिन छुट्टी दिनु पर्यो नि यार, शनिबार त एक दिन उहाँले पनि छुट्टी दिनु पर्यो यार, सधैँ त मैले छुट्टी दिएकै हुन्छु यार। ल भोलि म 2 बजे गर्छु फिक्स, नेमको टाइमसँग म जुधाउँदिनँ कहिले पनि होइन। अनि कोही कोही चाहिँ डबल सिफ्ट पढाएर उ गर्ने, ल ल ल मलाई कस्तो लाग्छ भन्दाखेरि हतार हतारमा डबल सिफ्ट पढ्नुभन्दा बरु थोरै पढ्ने, आउने गरी पढ्ने हो। सो 2 बजे फिक्स, 2 बजे फिक्स, 2 बजे फिक्स। ल so come back to aldol reactions. हामी जुन पढिरहेको थियौँ, हाम्रो एल्डोल रियाक्सन भइरहेको थियो, aldol reaction, aldol condensation reaction. सुन, हाम्रो के चलिरहेको थियो भन्दाखेरि एल्डोल रियाक्सन चलिरहेको थियो, एल्डोल कन्डेन्सेसन रियाक्सन चलिरहेको थियो। ल भने यो एल्डोल रियाक्सन कसले दिने हो, अल्डिहाइड कि किटोन? यो एल्डोल रियाक्सन कसले दिने हो भने अल्डिहाइड कि किटोन? बोथ। यो एल्डोल रियाक्सन भने कसले दिने हो भने अल्डिहाइड कि किटोन भने बोथ, दुईटैले दिने, जसमा के हुनु पर्यो, कमसे कम एक एल्फा एच हुनु पर्यो। र हामीले यो सबै कुरा हामीले हेरिसकेका थियौँ, एकचोटि फेरि हल्का हेरौँ है। हामी एउटा एक्जाम्पल गराइरहेको छु, ल एउटा एक्जाम्पल गराइरहेको छु, हेर है सबैजना, हेर त। मलाई भन त यो pH CH2 CHO, pH CH2 CHO, यो कम्पाउन्डले एल्डोल रियाक्सन दिन्छ कि दिन्न? Benzene CH2 CHO। Facebook लाइभमा साउन्ड आएन।
फेसबुक लाइभमा साउन्ड आएको छैन, चेक गर त। के के भन्छ यार तिमीहरू यार। फेसबुक लाइभमा साउन्ड आएको छ कि छैन हेर न एकचोटि। आएको छ। ल, सो यसलाई हामी रियाक्सन गरौँ डाइल्युट एनएओएचसँग। ध्यान दिई सुन है सबैजना, ध्यान दिई सुन है। डाइल्युट एनएओएचसँग रियाक्सन गरौँ। थाहा छ एल्डोल रियाक्सन गर्दाखेरि we always take two molecules. So दुईटा मोलिक्युल मैले लिएँ है। We always take the two molecules. मलाई भन त, यो एल्डोल रियाक्सनको होइन, यो एल्डोल रियाक्सनको फर्स्ट स्टेप के हो? तिमीलाई कसैले क्वेसन सोध्यो, what is the first step of aldol reaction? What is the first step of aldol reaction? यो एल्डोल रियाक्सनको फर्स्ट स्टेप के हो भन त? डेभलपमेन्ट अफ कार्बेनाइन। हामीले के बनाउनु पर्यो भने कार्बेनाइन बनाउनु पर्यो, फर्मेसन अफ कार्बेनाइन। र कार्बेनाइन बनाउने कसरी भन त? कार्बेनाइन बनाउने कसरी? एक एल्फा एच को हटा कार्बेनाइन बना। So this is the alpha position, यो फङ्सनल ग्रुप हो and this is the alpha position. यो पोजिसनलाई हामी के भन्छौँ? एल्फा पोजिसन भन्छौँ। यो पोजिसन के हो थाहा छ? एल्फा पोजिसन हो। This position is alpha position. So यहाँबाट के गर्ने हो? एउटा प्रोटोन हटाउने हो र कार्बेनाइन बनाउने। सो मलाई बनाउनु दियो कार्बेनाइन। पिएच सिएच नेगेटिभ सिएच। ल हेर, बुझेछौ? हेर त, PH PH CH negative CHO, PH CH negative CHO. So this is the first step, development of carbanion. एउटा मोलिकुलबाट हामी के गर्ने हो? कार्बेनाइन बनाउने हो। एउटा मोलिकुलबाट हामी के गर्ने हो भने कार्बेनाइन बनाउने हो। त्यसपछि अब हामी के गर्छौँ? यो मोलिक्युललाई नेक्स्ट मोलिक्युलमा गएर के गर्ने हो? ठोकिदिने हो। So this is the next molecule. हेर, यो नेक्स्ट मोलिक्युल हो, PH CH2 PH CH2 C double bond OH होइन। र एट्याक गराउँदाखेरि कसलाई जोड्ने थाहा छ? कुन कार्बनलाई जोड्ने हो? The carbon which contains negative charge. यो कार्बनलाई जोड्ने हो कि यो फन्टुस कार्बनलाई? ले यसरी जोड्ने हो कि the carbon which contains negative चार्जलाई के गर्ने हो? कार्बन डबल बन्ड ओसँग जोड्ने हो। र यो डबल बन्डलाई के गरिदिने हो? ब्रेक गरिदिने हो। र यहाँ के हालिदिने हो? ओएच हालिदिने हो। अब प्रोडक्ट लेख्दाखेरि ध्यान दिनुहोस् है, प्रोडक्ट लेख्दाखेरि हामी कसरी लेख्छौँ? जुन कम्पाउन्डमा एट्याक भइरहेछ नि त्यो कम्पाउन्डलाई हामी के गर्छौँ? फर्स्टमा लेख्छौँ। The compound. अरू अरू टिचरहरूले त इङ्ग्लिसमै पढाइरहेछ धेरै, म पनि ट्राई गर्छु इङ्ग्लिसमा पढाउन है। मैले आज एउटा टिचर हिजो हेरेको थिएँ एउटा टिचरको, उहाँ चाहिँ इङ्ग्लिसमै बोलेर पढाइराख्नु भएको थियो। सो I thought कि मलाई पनि अब इङ्ग्लिसमा बोलेर पढाउनु पर्छ भनेर। सो हेर, PH CH2 C double bond OH, यो पार्टलाई हामी के गर्छौँ? फर्स्टमा लेख्ने हो। यो पार्टलाई फर्स्टमा लेख्नु हेर, पिएच लेख होइन, पिएच लेख, CH2 लेख, सिएच लेख, ओएच लेख, सिङ्गल बन्ड ओएच। र यो कार्बनलाई जोड्ने हो कि यो कार्बनलाई मैले जोडिदिएँ। अब यो कार्बनसँग के के रहेछ भने एउटा सिएचओ छ, अर्को पिएच छ। सो पिएचलाई माथि लेख अथवा यसको तल लेख, जहाँ लेखिने भयो। यहाँ म चाहिँ पिएच लेखिदिन्छु, पिएच। ल भन, यो फङ्सनल ग्रुप हो, this is functional group and this is alpha carbon and this is beta carbon होइन। अब यो कम्पाउन्ड, यही कम्पाउन्डलाई हामी के भन्छौँ? अल्डोल भन्छौँ। Beta hydroxy aldehyde, this is beta hydroxy aldehyde. यो कम्पाउन्डलाई हामी के गरौँ? हिट गरौँ। थाहा छ यो कम्पाउन्डलाई हिट गर्यो भने के गर्ने हो? बिटाबाट ओएच, बिटाबाट ओएच र एल्फाबाट एच, बिटाबाट ओएच, एल्फाबाट एच, र यो बिचमा के हालिदिने हो? डबल बन्ड हालिदिने हो। सो आफ्टर हिटिङ हामीले यो पायौँ, PH CH2 CH double bond C PH CHO. सक्यो एल्डोल रियाक्सन। ल बुझाएको छौ यहाँसम्म? हेर त, यहाँसम्म बुझाएको छौ? अब केही त बोलो। ल एउटा ट्राई गर तिमीहरू। थाहा छ आफ्टर हिटिङको प्रोडक्ट निकाल्नु पर्यो भने हामी डाइरेक्ट निकाल्नु मिल्छ। जस्तो कि एउटा इक्जाम्पल दिइरहेको छु है, आफ्टर हिटिङको प्रोडक्ट हेर सुन, यहाँ हेर, CH3 CH2 CHO CH3 CH2 CHO। यसलाई रियाक्सन गर होइन, केसँग रियाक्सन गर थाहा छ? NaOH सँग रियाक्सन गर, अनि त्यसपछि हिट पनि गर के, NaOH सँग रियाक्सन गर र त्यसपछि के गर? हिट पनि गर अनि प्रोडक्ट निकाल। सो मलाई भन त, हामीलाई क्वेसनले होइन, हामीलाई क्वेसनले के निकाल्न भनिरहेछ? हामीलाई क्वेसनले ए निकाल्न भनिरहेछ कि हामीलाई क्वेसनले बी निकाल्न भनिरहेछ? फटाफट भन, हामीलाई क्वेसनले ए निकाल्न भनिरहेछ कि बी निकाल्न भनिरहेछ भन? हामीलाई क्वेसनले बी निकाल्न भनिरहेछ, बी आफ्टर हिटिङ वाला प्रोडक्ट।
सो आफ्टर हिटिङको प्रोडक्ट निकाल्नु पर्यो भने डाइरेक्ट कसरी निकाल्ने? एउटा मोलिक्युललाई एज it is लेख, जस्ताको त्यस्तै, CH3 CH2 CH double bond O। एउटा मोलिक्युललाई एज it is लेख, CH3 CH2 CH double bond O, ठिक छ? र अर्को मोलिक्युलबाट दुईटा एचलाई बाहिर झिकिदिने हो। अर्को मोलिक्युलबाट दुईटा एचलाई बाहिर झिकिदिने हो, H2 CH CH2 CH। हो कि भन, फटाफट भन, हो कि होइन भन, हो कि होइन भन। प्रतिज्ञा, प्रतिज्ञालाई मैले अनम्युट गरेँ। ल प्रतिज्ञा, हेलो हेलो, बोल्दै बोल्दैन यार। अबिसा कार्कीलाई मैले अनम्युट गरेँ। अबिसा कार्की।
Yes sir.
मलाई भन, मैले यसरी गरेको यो हो कि होइन भन त, यो राइट हो कि रङ हो?
सर यो रङ हो सर।
रङ हो। किन रङ हो भन त?
त्यो हाइड्रोजन अल्फा पोजिसनबाट निकाल्नु पर्थ्यो।
बा खतरनाक छ यार। यस, थाहा छ यो जुन हामी दुईटा एच झिकिरहेछौँ नि, यो भनेको त बिटा पोजिसनबाट झिकिरहेछौँ, बिटाबाट झिक्न मिल्दैन के। दुईटा एच झिक्दाखेरि यो फन्टुस, यो एचलाई झिक्ने हो के, यो फङ्सनल ग्रुप हो, functional group and this is alpha carbon, alpha पोजिसनबाट झिक्ने हो। यसरी गऱ्यो भने यो रङ हुन्छ हो। हामीले यसरी गर्ने हो, CH3 CH2 CH3 CH2 CH double bond O। ल ल, now this is alpha, यो दुईटालाई झिक्ने हो। तरिका भनिदिइरहेको छु, तिमी के र दुईटा एचलाई बाहिर झिकिदिइहाल। ल मैले झिकिदिइहालेँ। अब यो कार्बनसँग के के बाँकी छ सिस्टमेटिक लेख। यो कार्बनसँग के के बाँकी छ त? एउटा मैले मिथाइल ग्रुप देखिरहेको छु, अर्को मैले सिएचओ ग्रुप देखिरहेको छु। सो मिथाइल ग्रुपलाई मैले यहाँ तल हालिदिएँ, मिथाइल ग्रुपलाई तल हालिदिएँ, सिएचओ ग्रुपलाई मैले यहाँ हालिदिएँ। आज हाम्रो थर्ड लेक्चर त हो नि होइन र एल्डिहाइड किटोनको आज? यस, यो त पर्सि नै के अरे भोलि हामी 2-3 घन्टा पढ्छौँ, पर्सि नै सकाइदिन्छु म, त्यसपछि हामी अर्को टपिकमा आइहाल्छौँ कि। ए खुब खुब डिटेल पढौँ कि अर्ग्यानिक, मजा आउँछ कि तिमीहरूलाई, हुन्छ नि अर्ग्यानिक क्वेसन देख्ने बित्तिकै ए यस्तो होस् कि तिमीहरूलाई होइन। सो ल भन, फटाफट भन। अब यसरी पानी झिक्ने हो। सो अलवेज तिमीले के ध्यान दिनु पर्यो भनेदेखि एउटा मोलिकुलबाट ओ लिने हो र अर्कोबाट जुन तिमीले H2 लिइरहेछौ नि, H2 त्यो भनेको एल्फा कार्बनबाट लिने हो कि alpha carbon. That H2 must be taken from alpha carbon. पानीलाई गायब गरिदेऊ, पानी गायब, पानीलाई डब्बा, अब डब्बा चब्बा जस्तो ल्याएर हाम्रो आन्सर के हुने भयो ल्याएर हाम्रो आन्सर यो हुने भयो। एकदम राम्रो लेक्चर्स बनाइदिइरहेको छु कि मैले यो अल्डिहाइड किटोनको, सो तिमीलाई पछि रिभिजन गर्न पनि बहुत सजिलो हुन्छ कि। ल यहाँ हेर, र एउटा हुन त तिमीहरू मेरो कुरो मान्दैनौ, मलाई थाहा छ मान्दैनौ, त्यो पनि म भनिदिइरहेको छु है। Let's suppose तिमीले यो पालिको एक्जाम दियो, कम्बाइन्ड इन्ट्रान्स एक्जाम जाँच दियो, जाँच दियो होइन, मजाले जाँच दियो, केही गरिकन भएन, केही गरिकन एक्जाममा भएन भने even if you have money, तिमीसँग पैसा भए तापनि 1 इयर चाहिँ ट्राई गर्नु है, 1 इयर चाहिँ, किनभने योपालि सिट धेरै भएको कारणले हल्का मिहिनेत गऱ्यो भने नाम निक्लिने चान्स धेरै बढी छ कि। 1 इयर चाहिँ ट्राई गर्नु, त्यो के अरे भाग्ने काम चाहिँ नगर्नु, भाग्ने काम हुन्छ नि यो फिल्डबाट भाग्ने काम चाहिँ नगर्नु, 1 इयर ट्राई गर्नु। यदि भएन भने बल्ल अरू कुरो चाहिँ सोच्नु कि 1 इयरमै चाहिँ कोही कोही मान्छे हुन्छ दुई महिना ट्राई गर्छ, अरे यार 2 महिनामा पढ्यो मेरो नामै निक्लेन, फ्रस्ट्रेट भएर बस्छ। थाहा छ फ्रस्ट्रेट भएर बस्ने भनेको त धेरै पढ्यो नाम निक्लेन भनेपछि पो फ्रस्ट्रेट हुने हो। 2 महिना पढाएको छ नाम निक्लेन फ्रस्ट्रेट, त्यस्तो नि हुन्छ। ल सो यसको आन्सर यो भयो। This is all about के त के अरे सिम्पल एल्डोलको बारेमा। साइक्लिक कम्पाउन्डको गर्ने हो र साइक्लिक कम्पाउन्ड सोध्दैन जाँचमा। जस्तो कि यस्तो मैले भन्नु खोजिरहेको छु, यो साइक्लिक कम्पाउन्ड यो साइक्लोहेक्सेनोन हो, यो साइक्लोहेक्सेनोन हो। यसको मैले दुईटा मोलिक्युल्स लिएँ, यसलाई मैले रियाक्सन गरेँ, NaOH सँग रियाक्सन गरेँ, ल प्रोडक्ट निकाल्नु पर्यो। सो साइक्लिक कम्पाउन्डको होइन प्रोडक्ट कसरी निकाल्ने तरिका म सिकाइदिइरहेको छु है। यो दुईटा साइक्लोहेक्सेनोन छ नि त, साइक्लोहेक्सेन बनाऊ, दुईटा साइक्लोहेक्सेन बनाऊ, दुईटा साइक्लोहेक्सेन बनाऊ, ठिक छ, दुईटा साइक्लोहेक्सेन बनाऊ र यो दुइटैलाई होइन, यो दुइटै रिङलाई के गरिदिने हो, जोड दिने हो कि। यो दुइटै रिङलाई हामी के गरिदिने हो, जोड दिने हो। जुन कार्बनलाई जुन कार्बनसँग जोडे नि हुन्छ कि, जुन कार्बनलाई जुन कार्बनसँग एड गरे नि हुन्छ।
सो म यो कार्बनलाई यो कार्बनसँग एड गरिरहेको छु, ठिक छ। अब यो के भइदियो थाहा छ? यो अब के भइदियो? This is रिस्तावाला कार्बन बन्ड बन्यो नि त, रिस्ता बन्यो। यो पनि के भयो भने रिस्तावाला कार्बन, रिस्तावाला कार्बन, रिस्तावाला कार्बन। एउटा रिस्तावाला कार्बनसँग के हालिदिने हो? ओएच हालिदिने हो। एउटा रिस्तावाला कार्बनसँग के हालिदिने हो भने ओएच हालिदिने हो। र अर्को रिङमा रिस्तावाला कार्बनको ठ्याक्क साइडमा, सो या त यहाँ या त यहाँ ठ्याक्क साइडमा होइन, डबल बन्ड ओ हालिदिने हो कि, double bond double bond O हालिदिने हो। This is answer. रिङको नाटक सक्यो। साइक्लिक रिङ त हाम्रो नेपालको इक्जाममा आउन्न होला, त्यही पनि मैले गराइदिएको एउटा। ल तिमीहरू यसको ट्राई गर त, फटाफट ट्राई गर, फटाफट ट्राई गर। यहाँ डबल बन्ड ओ दिए, एनएओएच। ल फटाफट ट्राई गरिहाल, आन्सर निकाल प्लिज, फटाफट ट्राई गर, यसको आन्सर निकाल। ल भने के गर्ने थाहा छ? दुईटा साइक्लोब्युटेन बनाऊ, दुईटा साइक्लोब्युटेन बनाऊ। ल मैले बनाइदिइसकेँ होइन। यो दुईटै रिङलाई के गरिदिने हो? जोडिदिने हो। यो दुईटा रिङलाई हामी के गरिदिने हो? जोडिदिने हो। ल मैले जोडिदिएँ, ठिक छ। कुनै एउटा रिङमा यहाँ चाहिँ ओएच हालिदेऊ, यहाँ ओएच हालिदेऊ होइन। र अर्को रिङमा होइन, अर्को रिङमा ठ्याक्क साइडमा त्यो जोडेको कार्बन, यो कार्बनको ठ्याक्क साइडमा यहाँ चाहिँ डबल बन्ड ओ हालिदिने हो। ल this is the answer. So this is all about aldol रियाक्सनको बारेमा। ल अब लेख क्रस एल्डोल लेख। र हिट गर्दा के हुन्छ हेर। ल ठिक छ, हिट गर्दा के हुन्छ हेर है। हिट गर्दाखेरि पानी निकाल्नु पर्यो। यो फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। सो हिट गर्यो भने के गर्नु थाहा छ? बिटाबाट ओएच झिक्ने हो। र यो एल्फा यो कार्बनसँग या छ नि त एउटा, तिनवटा बन्ड छ नि त, एउटा बन्ड, दुईटा बन्ड, तिनवटा बन्ड। सो यो कार्बनसँग there is one H, एउटा एच छ के यो कार्बनसँग होइन, there is one H. So एल्फाबाट H, बिटाबाट ओएच, एल्फाबाट एच, बिटाबाट ओएच, र यो बिचमा हामी के हालिदिने हो? डबल बन्ड हालिदिने हो। एल्फा बिटा अनस्याचुरेटेड किटोन भन्छ कि, के भन्छ भन, एल्फा बिटा यस्तो भन्छ हेर। ओएच त भाग्यो, यहाँ डबल बन्ड आउँछ, यहाँ डबल बन्ड ओ हुन्छ। This is the answer after heating, this is after हिटिङको product. ल लेख लेख फटाफट लेख, क्रस एल्डोल लेखिहाल, क्रस एल्डोल, क्रस एल्डोल लेख। आइयुपिएसी नेम चाहिँदैन यसको, लेख लेख क्रस एल्डोल। क्वेसन लेख त, which mixture gives, which mixture होइन gives cross aldol reaction, which mixture gives cross aldol reaction? कुन चाहिँ मिक्सरले होइन क्रस एल्डोल रियाक्सन दिन्छ के? Which mixture gives cross aldol reaction? Option A मा हेर है, अप्सन ए मा हेर है, CH3CHO plus formaldehyde HCHO। B मा लेख acetone, acetone plus benzaldehyde C6H5CHO। Option C मा लेख CH3CHO plus CH3COCH3। Option D मा लेख all is well. Which mixture gives cross aldol reaction? कुन चाहिँ मिक्सरले क्रस एल्डोल रियाक्सन दिन्छ? Which mixture gives cross aldol reaction? मैले अक्रिसा पाठक फ्रम चितवनलाई अनम्युट गरेँ ल, अक्रिसा पाठक फ्रम चितवन। ल न, which mixture gives cross aldol reaction?
C.
Yes, answer के हो भन? सी the answer. किन रिजन भन त, किन सी भन?
सीमा अल्फा एच छ दुईटैमा।
खाना पाक्दैछ, हामी पनि आउँछौँ है खाना खान। यस, सीमा के छ, दुईटैमा के छ भन? Alpha H. Yes, C is the wrong answer. Soon, C is the wrong answer. यसको आन्सर के हो थाहा छ? डी हो, D is the right answer. अब ध्यान दिएर सुन, क्रस एल्डोल रियाक्सन हुनलाई it's not compulsion कि दुइटैसँग हुनु पर्यो। मिक्सर कुनै एउटासँग होइन, कुनै एउटासँग एल्फा एच छ भने that mixture of compound will give cross aldol.
कुनै एउटासँग एल्फा एच छ भने that mixture of compound will give के भन? Cross aldol reaction. पर्खी है, म पनि यो कुकर ग्यासमा हालेर आएँ ल, एक मिनट ल। Hello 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 hello. ल, क्रस एल्डोलको कन्डिसन के हो थाहा छ? क्रस एल्डोलको कन्डिसन के हो भन्दाखेरि, क्रस एल्डोलको कन्डिसन के हो भन्दाखेरि दुइटै कम्पाउन्डसँग एल्फा एच हुनुपर्छ भने जरुरी छैन कि। जुन मिक्सचर अफ कम्पाउन्ड लिइरहेको छौ नि, कुनै एउटा कम्पाउन्डसँग एल्फा एच छ भने, कुनै एउटा कम्पाउन्डसँग एल्फा एच छ भने that mixture of compound will give cross aldol reaction. That mixture of compound, यहाँ हेर, एसिटल्डिहाइड एल्फा एच छ, फर्मल्डिहाइड एल्फा एच छैन, एउटासँग छ अर्कोसँग छैन भनेपछि यो मिक्सचर अफ कम्पाउन्डले क्रस एल्डोल दिन्छ, दिन्छ, दिन्छ। यहाँ छ, एसिटोनमा छ, यहाँ बेन्जल्डिहाइडमा छैन, देगा। एसिटल्डिहाइडमा छ, एसिटोनमा, अरे दुइटैमा छ यार, उफ्री उफ्री देगा, लेखा लेखा, उफ्री उफ्री देगा। बुझिरहेको छौ नि? दुइटैमा छ त झन् मजा आयो नि। So answer is all is well. Answer के हो थाहा छ? अल is well. सबै आन्सर हो के, all is well is the right answer. मलाई कसैले भन्न सक्छौ यो मिक्सचर अफ कम्पाउन्डलाई हेर त, यो फर्मल्डिहाइड हो, यो बेन्जल्डिहाइड हो, फर्मल्डिहाइड प्लस बेन्जल्डिहाइड, यो मिक्सचर अफ कम्पाउन्डले क्रस एल्डोल रियाक्सन दिन्छ कि दिन्न? दिन्न, किनभने यो कम्पाउन्डसँग एल्फा एच छैन, यो कम्पाउन्डसँग एल्फा एच छैन। सो यो मिक्सचर अफ कम्पाउन्डले क्रस एल्डोल रियाक्सन दिन्न। क्रस एल्डोल रियाक्सन दिनलाई कमसे कम के हुनु पर्यो? कुनै एउटा कम्पाउन्डसँग कमसे कम के हुनु पर्यो? एक एल्फा एच हुनु पर्यो। थाहा छ यो मिक्सचर अफ कम्पाउन्डले होइन, यो मिक्सचर अफ कम्पाउन्डले कुन रियाक्सन दिन्छ भन त? यो मिक्सचर अफ कम्पाउन्डले कुन रियाक्सन दिन्छ भन? This mixture of compound will give which reaction? Cross Cannizzaro. कुन रियाक्सन भन? क्रस केनिजारो। कुन रियाक्सन दिन्छ भन? क्रस केनिजारो। ठिक छ। यो जुन अप्सन फर्स्ट छ नि, अप्सन फर्स्ट, यो अप्सन फर्स्टले मलाई भन त क्रस केनिजारो रियाक्सन दिन्छ कि दिन्न? अप्सन फर्स्टले होइन क्रस केनिजारो रियाक्सन दिन्छ कि दिन्न भन? अप्सन फर्स्टले क्रस केनिजारो दिन्छ कि दिन्न? मैले पूजा दासलाई अनम्युट गरेँ। पूजा दास।
हजुर सर।
मलाई यो क्रस केनिजारो रियाक्सन दिन्छ कि दिन्न?
नो, यहाँ अल्फा एच छ CH3 CHO मा।
किन? यस, थाहा छ क्रस केनिजारो रियाक्सन दिनलाई होइन, सुन है, क्रस केनिजारो रियाक्सन दिनलाई दुइटै कम्पाउन्डसँग एल्फा एच हुनु भएन के। क्रस केनिजारो रियाक्सन दिनलाई फर्स्ट कन्डिसन त्यो दुइटै कम्पाउन्ड एल्डिहाइड हुनु पर्यो र त्यो दुइटै कम्पाउन्डसँग एल्फा एच हुनु भएन। ठिक छ। ल, अब हामी के गर्छौँ? प्रोडक्ट बनाउनुतिर जाने हो। सो ल ल है, यहाँ आएर CH3CHO plus formaldehyde, formaldehyde. ल ल ल, के भन? ल ल ल, यहाँ हामी के लिने हो? डाइल्युट NaOH। र हामीलाई के भनिदिन्छ? प्रोडक्ट निकाल भनिदिन्छ। सो हामीलाई के थाहा छ? This is cross aldol reaction. यो कुन रियाक्सन भन? Cross aldol reaction. अब मलाई भन त, यो जुन छ नि यो एसिटल्डिहाइड, यो के भन? फर्मल्डिहाइड। कार्बेनाइन कसले बनाउँछ होला? एसिटल्डिहाइडले बनाउँछ कि फर्मल्डिहाइडले बनाउँछ? फटाफट भन। यो जुन छ नि कार्बेनाइन कसले बनाउँछ होला? एसिटल्डिहाइडले कि फर्मल्डिहाइडले? जोसँग एल्फा एच छ नि, जोसँग एल्फा एच छ त्यसले बनाउने हो। फर्मल्डिहाइडसँग त फर्मल्डिहाइडसँग एल्फा एच छैन नि त, यहाँ से नहीं बनेगा ना ना, गन्दी बात गन्दी बात, यहाँ से बनेगा, बनाइहाल। सर यो कार्बेनाइन के भन्नुभएको थियो अस्ति त सुनेको सुने जस्तो लागिरहेको थियो, के हो यो कार्बेनाइन? कार्बेनाइन भनेको carbon which contains negative charge. Carbon which contains negative चार्जलाई हामी के भन्छौँ? कार्ब एनायन। ओहो ओहो, कार्ब एनायन। कसैलाई त्यो स्क्रिनसट लिन आउँछ? स्क्रिनसट हुन्छ नि, स्क्रिनसट, त्यो पुरै स्टुडेन्टको आउने गरेको स्क्रिनसट आउँछ?
ल, लास्टमा उ गरौँ, स्क्रिनसट लिएर हामी ग्रुपमा पोस्ट गरौँला है अन्तिममा। ल, CH2 negative लिएर यो कार्बोनाइन भयो है। CH2 negative, this is the carbanion। अब ध्यान दिएर सुन, मैले के भन्न खोजिरहेको छु। यो जुन CH2 negative छ नि, यो मोलिक्युलले होइन आफ्नै मोलिक्युलमा गएर अट्याक गर्यो भने, आफ्नै मोलिक्युलमा गएर अट्याक ठोकिदियो भने यस्तोलाई हामी के भन्छौँ? नितु साले लेखिरहेको छु, म सर एकछिनमा आएँ मेकअप गरेर। कस्तो मान्छे रहेछ यार। सुन, यो मोलिक्युलले होइन आफ्नै मोलिक्युलमा गएर ठोकिदियो भने यस्तोलाई हामी के भन्छौँ? सिम्पल। के भन्ने भन? सिम्पल। तर यो होइन, यो यसले चाहिँ यहाँ गएर अट्याक गर्यो भने, फर्मल्डिहाइडमा गएर ठोक्यो भने यस्तोलाई हामी के भन्छौँ? क्रस। क्रसको सेन्स के हो थाहा छ? क्रसको सेन्स के हो? एउटा मोलिक्युलबाट कार्बोनाइन बनाउने र डिफ्रेन्ट मोलिक्युलमा गएर के गर्ने हो? जोड्ने हो क्या। This is the sense of cross। फेरि भन, क्रसको सेन्स के हो? एउटाबाट कार्बोनाइन बनाउने र नेक्स्ट मोलिक्युलमा गएर के गरिदिने हो? अट्याक गर्ने हो कि। ल, प्रोडक्ट बनाइहालौँ, प्रोडक्ट बनाइहालौँ, ढिला नगर्ने। कन्सेप्ट बुझाएको छौ भने एकदम सजिलो हुन्छ कि, मेकानिजम बुझाएको छौ भने it is very very simple। ल, यसलाई के अरे, यसमा ठोकिदिएँ। ल, ठोकिदिएँ। र थाहा छ नि, यो बन्ड त्यसपछि के भइदिन्छ? ब्रेक भइदिन्छ। यो बन्ड ब्रेक भइदिन्छ, डबल बन्ड। र यहाँ के आउँछ? एच। सक्यो त। र मैले भनेको थिएँ, जुन कम्पाउन्डमाथि अट्याक हुन्छ नि, जुन कम्पाउन्डमाथि अट्याक हुन्छ, त्यो कम्पाउन्डलाई हामी के गर्ने हो? फर्स्टमा लेख्ने हो। त्यो कम्पाउन्डलाई हामी के गर्ने हो? फर्स्टमा लेख्ने हो। सो भेरी सिम्पल। धेरै हेर, एच भयो, सिएच भयो, माथि के हुने भयो? ओएच भयो। एच सिएच ओएच, त्यसपछि बिचमा बन्ड CH2 CHO, CH2 CHO। यसैलाई यो CH2 भन्छ, यसैलाई म यसरी लेख्छु। ल, यसैलाई म यसरी लेख्छु, CH2 लेख्छु र माथि ओएच लेख्छु, CH2 OH। त्यसपछि म के लेख्छु भने CH2 लेख्छु, CHO लेख्छु। ल, यो अल्डोल भयो, अल्डोल बक्लोल, अल्डोल बक्लोल, ठिक छ। This is aldol and this is bucklol। अब यसलाई म के गर्दैछु थाहा छ? यो कम्पाउन्डले म के गर्दैछु? हिट गर्दैछु। यो कम्पाउन्डले म के हिट गर्दैछु? हिट। सुन, यो कम्पाउन्डले मलाई हिट गरेर पानी त निकाल्नु पर्यो, जल वाटर त निकाल्नु पर्यो। यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो र यो बिटा कार्बन हो। ल, के गर्ने भने बिटाबाट ओएच, बिटाबाट के भन ओएच, एल्फाबाट एच र बिचमा के आउँछ? Double bond, double bond. के भन्ने बच्चे गर है, CH2 double bond CH CHO, CH2 double bond CH CHO। यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is acrolein। Acrolein, यसको नाम के भन्छ? एक्रोलिन। यसैलाई के भन्छ? एक्रोल्डिहाइड पनि भन्छ। This is acrolein and this is also known as acraldehyde। ल, सो मलाई भन त, तिमीलाई कसैले क्वेसन यसरी सोध्यो है, यसरी क्वेसन सोध्यो, ध्यान दिएर सुन है। एसिटल्डिहाइड 2 सिटी बज्यो सर भनिरहेको छ। अब यो 7 सिटी लाग्ने हो कि 7मा बन्द गर्ने हो। CH3CHO plus मासु हो सर, होइन भात हो, भात चामल पाक्दैछ। HCHO, यसलाई के गर? NaOH र यहाँ हिट गर। मलाई भन, ए निकाल्ने कि बी निकाल्ने? फटाफट भन, ए निकाल्ने कि बी निकाल्ने? बी निकाल्नु पर्यो। सो मलाई भन्दा बी निकाल्दाखेरि कि यति नाटक गर्नुपर्छ? यति यो त रियल प्रोसेस हो। यति नाटक नगरिकन होइन, यति नाटक नगरिकन डाइरेक्ट आन्सर कसरी निकाल्ने? यति नाटक नगरिकन डाइरेक्ट आन्सर कसरी निकाल्ने? सो हेर, के गर्ने? पानी झिक्नु पर्यो। पानी, र पानी झिक्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि, ल भन, यो कम्पाउन्ड फर्मल्डिहाइडमा एल्फा एच छ कि छैन? छैन। सो फर्मल्डिहाइडबाट के लिनु पर्यो भने ओ लिनु पर्यो। ल भने यो कम्पाउन्डमा एल्फा एच छ कि छैन? छ। यो कम्पाउन्डबाट हामी के लिनु पर्यो भने H2 लिनु पर्यो, H2 लिनु पर्यो। सो फर्मल्डिहाइडले यसरी लेख न, C double bond O HH, this is formaldehyde, formaldehyde, and this is acetaldehyde, CH3 CHO। यो CH3 हो, यो CH3 हो, यो CH हो। गोपी आएको छैन क्या हो आज? गोपी आएको छैन जस्तो लाग्यो मलाई। सर, यहाँबाट हामी के लिन्छौँ भने ओ लिन्छौँ है।
यहाँबाट हामी के लिन्छौँ? H2 लिन्छौँ। पानीलाई यसरी डब्बामा हालिदिने हो, डब्बामा हालिदिने हो। चाहिँ के भन्ने भएर CH2 double bond CH, direct answer आयो। डाइरेक्ट देख कस्तो मजा आयो यार, डाइरेक्ट आन्सर आयो। ल्याएर एक्रोलिन डाइरेक्ट भन्यो। सक्छु गर्न? सकिन्छ गर्न? कृष्णले के भन्दैछ? ल भन कृष्ण भाइ।
सर।
भन्नुहोस्।
सर, यो क्रस एल्डोलमा चाहिँ कार्बन एमाइन के अरे कार्बोएनाइन फर्म गर्दा चाहिँ कुन चाहिँ कम्पाउन्डमा चाहिँ फर्म गराउने हो सर?
जोसँग एल्फा छ होइन?
हजुर।
यसमा एल्फा छ कि छैन भन त?
छैन।
यसमा छ कि छैन भन त?
छ।
जसमा एल्फा छ त्यहाँबाट गराउने हो।
ए सर, अनि दुइटै एल्फा एच भएको आयो भने?
त्यो भनिहाल्छु नि एकछिनमा, त्यो भनिहाल्छु नि म एकछिनमा। बन्द गरिहाल, बन्द गरिहाल, म्युट गरिहाल। तिम्रो मनमा होइन एउटा नि डाउट आउँदैन कि, मनमा होइन एउटा पनि डाउट आउँदैन कि। पहिला पढाउनु त देऊ पहिला, हेर न। म एल्डिहाइड किटोन के 3 दिन 4 दिनमा सकाइदिइहाल्छु क्या, त्यसपछि तिमी क्वेसन पढ्नु। मैले तिमीलाई अस्तिदेखि भनिरहेको छु कि तिमीहरू मसँगै हिँड के, तिमीहरूको टेन्सनको फिजिक्स र बायोलोजी आफ्नो टेन्सन ल्याऊ होइन, केमिस्ट्रीको सब टेन्सन मलाई छोडिदिऊ के। कति क्वेसन प्र्याक्टिस गर्नुपर्छ, कुन झुक्किने क्वेसन हो, कुन झुक्किने क्वेसन हो, कति क्वेसन प्र्याक्टिस गर्दाखेरि कन्फिडेन्स आउँछ, कुन टपिक पढाउने हो, कुन टपिक अगाडि पढाउने, कुन टपिक पछाडि पढाउने हो, रिभिजन कसरी गर्ने हो, यो सबै म माथि छोडिदियो के, म गर्छु के यो। बाँकी तिमीहरू के काम गर भने फिजिक्स र बायोलोजी स्ट्रङ बनाऊ के। अब सुन, यहाँ हेर, यहाँ हेर, थाहा छ तिमीलाई कतिको विश्वास लाग्छ मलाई थाहा छैन। यो जुन म पढाइरहेको छु नि यो क्लास जस्तै नोट बनाऊ होइन, र पछि चाहिँ तिम्रो रिभिजनको लागि यो नोटलाई चाहिँ टक्क टक्क हेर्दै जानु कि, तिमीलाई कुनै बुक्सहरू प्र्याक्टिस पनि गर्नु पर्दैन। C6H5CHO यो बेन्जल्डिहाइड हो, बेन्जल्डिहाइड प्लस एसिटल्डिहाइड यसरी दियो है। OH माइनस भनेको बेस र हिट। मलाई भन त तिमीले के निकाल्छौ, ए निकाल्छौ कि बी निकाल्छौ? फटाफट भन, ए निकाल्छौ कि बी निकाल्छौ भन। बी निकाल्ने हो। सो तिमीहरू के गर, पहिला प्रोसेसबाटै जाऊ है। पहिला तिमी ए निकाल, अनि एलाई हिट गर्नु, वाटर निकाल, अनि बी, अनि बल्ल बी, बी डाइरेक्ट ननिकाल होइन, प्रोसेसबाटै निकाल त। ए निकालेर अनि बल्ल हिट गरेर निकाल त बी। पहिला ए निकालिहाल। सो मलाई भन त, ए निकाल्दाखेरि तिमीले त बेस के अरे कार्बोनाइन त बनाउनु पर्यो। टेल मी, यो फर्मल्डिहाइडसँग होइन, यो बेन्जल्डिहाइडसँग एल्फा एच छ कि छैन? छैन। यहाँबाट कार्बोनाइन बन्दैन, यहाँबाट कार्बोनाइन बनाउने। ल गरिहाल, फटाफट गरिहाल। सो कार्बोनाइन तिमीले यहाँबाट बनायो भने यस्तो बन्छ होला हेर है, CH2 negative CHO, CH2 negative CHO। So this is the carbanion. अब हामी के गर्छौँ, यो कार्बोनाइनलाई यो बेन्जल्डिहाइडमा गएर के गरिदिने हो, ठोकिदिने हो कि। So this is the benzaldehyde, यो बेन्जल्डिहाइड हो। र यति बिस्तारै त पढाइरहेको छु यार, मैले के हतार गरेकै छैन यार, टक्क टक्क बिस्तारै पढाइरहेको छु, लाइन बाई लाइन भनेर पढाइरहेको छु यार। ल यो जुन CH2 minus छ नि, यसलाई यहाँ गएर जोडिदिने हो, ठिक छ। र यो बन्डलाई हामी के गरिदिने हो, ब्रेक गरिदिने हो, डबल बन्डलाई ब्रेक गरिदिने, यहाँ एच हालिदिने हो। जुन कम्पाउन्डमाथि अट्याक भइरहेछ नि त्यो कम्पाउन्डलाई हामी के गर्छौँ, फर्स्टमा लेख्छौँ। त्यो जुन कम्पाउन्डमाथि एट्याक भइरहेछ त्यो कम्पाउन्डलाई के गर्ने हो, फर्स्टमा लेख्ने हो। सो चेक गर है, C6H5, C6H5, CH माथि के भन OH, C6H5 CHOH, C6H5 CHOH, त्यसपछि बिचमा ड्यास CH2 CHO। यो ए भयो, this is aldol. सुन्दाखेरि बक्लोल, यो अल्डोल हो। यो के भन त अल्डोल हो। यो के हो भन अल्डोल। यसलाई के गर अब हिट गर, हिट, गरम करो, गरम करो, चाय बनाओ। पानी निकाल्नु पर्यो, पानी निकाल्नु पर्यो हिट गर्दाखेरि। यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। ल भने के गर्ने हो थाहा छ, बिटाबाट OH, बिटाबाट OH, एल्फाबाट एच, बिचमा double bond, double bond, U U U, double bond, C6H5 CH double bond CH CH, यो आन्सर हो।
थाहा छ यो कम्पाउन्डको एउटा स्पेसल नाम, यसको नाम के हो थाहा छ? सिनामल्डिहाइड। सिनामल्डिहाइड। को कोले लेख्छ सिनामङ्गलडिहाइड? सिनामङ्गलडिहाइड होइन, सुन ध्यान दिई सुन है, सिनामङ्गलडिहाइड होइन कि सिनामल्डिहाइड, सिनामल्डिहाइड है। हेर न, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। Alpha beta unsaturated, alpha beta unsaturated aldehyde. ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल। अब यो त त्यो प्रोसेसबाट, this is by process. Direct निकाल्नु पऱ्यो भने कसरी निकाल्ने भन? सो हामी के गर्छौँ, यो बेन्जल्डिहाइडबाट ओ लिने हो, बेन्जल्डिहाइडबाट ओ लिन्छौँ हामी, बेन्जल्डिहाइडबाट हामी ओ लिन्छौँ। के लिने भन? बेन्जल्डिहाइडबाट ओ लिने हो। र हामीले एसिटल्डिहाइडबाट के लिने हो भने H2 लिने हो। मलाई भने त्यो H2 कस्तो H2 हुनु पर्यो भने एल्फा पोजिसनवाला H2 हुनु पर्यो। त्यो H2 कस्तो हुनु पर्यो भने एल्फा पोजिसनवाला H2 हुनु पर्यो। लु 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 लु, पानी डब्बा डब्बा गायब, अब्बा डब्बा चब्बा, ल पानी डब्बा। सो के हुने भयो चेक गर है, C6H5 CH double 1 CH CH, बुझिरहेको छौ? सो this is direct, यो डाइरेक्ट भयो के, यो चाहिँ के भयो भने डाइरेक्ट, डाइरेक्ट। यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। ठिक छ, यहाँसम्म ठिक छ? ल अब कसै कसैले क्वेसन के सोधिरहेको हुन्छ भन्दाखेरि नम्बर अफ प्रोडक्ट कतिवटा बन्न सक्छ। जस्तो कि एक्जाम्पल हेर त, CH3CHO होइन, CH3CHO plus formaldehyde, CH3CHO plus formaldehyde. ध्यान दिएर सुन है, यसलाई मैले बेससँग रियाक्सन गरेँ, एनओएचसँग रियाक्सन गरेँ भने total number of product form, total number of product कतिवटा बन्छ, टोटल नम्बर अफ प्रोडक्ट कतिवटा बन्छ। सो ध्यान दिएर सुन है सबैजना, टोटल नम्बर अफ प्रोडक्ट सोध्यो भने के गर्ने हो हेर, चार काँस कसरी भन्छ रे भाइ रे, रे केटा रे, को रे चार भन्ने रे। यहाँबाट के भन्छ थाहा छ, कार्बोनाइन बनाउनु पर्यो। यहाँबाट हामीले कार्बोनाइन CH2 negative CHO, ठिक छ, CH2 negative CHO। यसले होइन यहाँ गएर ठोकिदियो भने, आफ्नै मोलिकुलमा गएर अट्याक गर्यो भने के हुन्छ, सेल्फ, के हुन्छ भने सेल्फ। यसले होइन यहाँ गएर अट्याक गर्यो भने के हुन्छ भने क्रस। सो थाहा छ टोटल प्रोडक्ट बन्ने भनेको दुईटा हो, दुईटा हो, जसमध्ये एउटा के हुन्छ सेल्फ हुन्छ, अर्को के हुन्छ क्रस हुन्छ। मेजर कुन हुन्छ भने क्रस, क्रसवाला के हुन्छ मेजर। सर एउटासँग एल्फा एच छ, अर्कोसँग एल्फा एच छैन भने ध्यान दिनु सुन है, एउटासँग एल्फा एच छ र अर्कोसँग एल्फा एच छैन भने टोटल प्रोडक्ट बनेको दुईटा बन्न सक्छ, जसमध्ये एउटा हुन्छ सेल्फ, अर्को हुन्छ क्रस, एउटा हुन्छ सेल्फ, अर्को हुन्छ क्रस। फेरि भन, एउटा हुन्छ सेल्फ, अर्को हुन्छ क्रस। अब कसै कसैको मनमा क्वेसन के चलिरह होला, दुइटैसँग एल्फा एच छ भने के गर्ने? ध्यान दिनु सुन है, यो पार्ट चाहिँ बुझ है, सबैजना बुझ है। अब दुइटैसँग एल्फा एच छ भने के गर्ने हेर, CH3CHO plus CH3C double bond O CH3। ध्यान दिनु सुन है मेरो कुरो, CH3CHO अर्को एसिटोन। अब दुइटैसँग छ भने दुइटैबाट कार्बोनाइन बन्छ कि, दुइटैबाट हामीले के गर्नु पर्यो, कार्बोनाइन बनाउनु पर्यो। CH2 negative CHO, दुइटैबाट हामीले के गर्नुपर्छ, कार्बोनाइन बनाउनु पर्छ। दुइटैबाट के बन्ने भयो त, कार्बोनाइन बन्ने भयो, ठिक छ। मलाई भन त, यो कार्बोनाइनले आफ्नै मोलिकुलमा गएर ठोकिदियो भने, आफ्नै मोलिकुलमा ठोकिदियो भने यो के हुन्छ, सेल्फ। यो के हुन्छ भने सेल्फ। र त्यो प्रोडक्टको नाम म ए भनिरहेको छु, ए प्रोडक्ट है। यो मोलिकुलले गएर यहाँ गएर अट्याक गर्यो भने, यहाँ अट्याक गर्यो भने, यहाँ अट्याक गर्यो भने यो के हुन्छ थाहा छ, क्रस। र यसलाई म के भनिरहेको छु, एक्स भनिरहेको छु, एक्स। अब यसले होइन, यो मोलिकुलले आफ्नै मोलिकुलमा गएर ठोक्यो भने यसलाई हामी के भन्छौँ, सेल्फ, त्यसलाई म बी भनिरहेको छु। र यो मोलिकुलले होइन यहाँ गएर ठोक्यो भने this is cross, जसलाई मैले वाइ भनिरहेको छु। सो यदि दुइटै कम्पाउन्डसँग एल्फा छ भने, दुइटै कम्पाउन्डसँग एल्फा छ भने टोटल प्रोडक्ट बन्ने पोसिबिलिटी भनेको चारवटा हो, 4 प्रोडक्ट्स, चार, जसमध्ये दुईटा के हुन्छ, सेल्फ, दुईटा के हुन्छ? क्रस। दुईटा के हुन्छ? सेल्फ। दुईटा के हुन्छ? क्रस। फेरि सुन, फेरि सुन। दुइटै कम्पाउन्डसँग एल्फा छ भने, दुइटै कम्पाउन्डसँग एल्फा छ भने टोटल प्रोडक्ट बन्ने भनेको चारवटा हो, जसमध्ये दुईटा हुन्छ सेल्फ, दुईटा हुन्छ क्रस। र हामीलाई के थाहा छ? क्रस प्रोडक्ट के हुन्छ? क्रस के हुन्छ भन? मेजर। फेरि प्रब्लम आयो कि, फेरि प्रब्लम आयो कि, क्रस पनि त दुईटा हुन्छ, यो दुईटामा कुन क्रसवाला चाहिँ मेजर हुन्छ? अब ध्यान दिएर सुन, कुन क्रस मेजर हुन्छ, ध्यान दिएर सुन है। मलाई भन त, यो एसिटल्डिहाइड र एसिटोनमा which is more reactive? Acetaldehyde एसिटोनमा which is more reactive? फटाफट भन। एसिटल्डिहाइड र एसिटोनमा which is more reactive भन। Aldehydes are more reactive than ketones. Acetaldehyde is more reactive. So जसको रियाक्टिभिटी बढी छ नि, जसको रियाक्टिभिटी बढी छ त्यो कम्पाउन्डमाथि के हुनु पर्यो? अट्याक हुनु पर्यो कि। जसको रियाक्टिभिटी बढी छ भने, जसको रियाक्टिभिटी बढी छ त्यो कम्पाउन्डमाथि के हुनु पर्यो? अट्याक हुनु पर्यो। मलाई हेर नि बल्ल बुझ्छौ। जसको रियाक्टिभिटी बढी छ नि, जसको रियाक्टिभिटी बढी त्यो कम्पाउन्डमाथि के हुनु पर्यो? अट्याक हुनु पर्यो। र त्यो कम्पाउन्डमा अट्याक भएर, त्यो कम्पाउन्डमा अट्याक भएर बनेको प्रडक्ट के हुन्छ? मेजर हुन्छ। ल भन, के अरे, जसको रियाक्टिभिटी बढी छ नि, जसको रियाक्टिभिटी बढी त्यो कम्पाउन्डमाथि के हुनु पर्यो? अट्याक हुनु पर्यो। त्यो कम्पाउन्डमाथि अट्याक हुनु पर्यो। फेरि सुन है, फेरि सुन। जसको रियाक्टिभिटी बढी छ नि त्यो कम्पाउन्डमाथि के हुनु पर्यो? अट्याक हुनु पर्यो। र त्यो कम्पाउन्डमाथि अट्याक भएर बनेको प्रडक्ट के हुन्छ? मेजर हुन्छ। ल भन, Acetaldehyde acetone, acetaldehyde acetone, which is more reactive? Acetaldehyde acetone, which is more reactive भन। Acetaldehyde is more reactive. So acetaldehyde माथि के हुनु पर्यो? अट्याक हुनु पर्यो कि। एसिटल्डिहाइड माथि के हुनु पर्यो? अट्याक हुनु पर्यो। सो मेजर प्रोडक्ट के हुन्छ थाहा छ? मेजर प्रोडक्ट भनेको एसिटोनबाट कार्बेनाइन बनाऊ, एसिटोनबाट कार्बेनाइन बनाऊ र एट्याक कहाँ गराउने हो? एसिटल्डिहाइड माथि अट्याक गराउने हो। एसिटोनबाट कार्बेनाइन बनाऊ, एट्याक कहाँ गराउनु पर्यो भने एसिटल्डिहाइड माथि एट्याक गराउनु पर्यो। That is the major product. Product बनाइराख्नु पर्दैन। बुझिरहेछौ? ल मलाई भन त, यो एसिटल्डिहाइड र के अरे प्रोपेनलमा which is more reactive भन त। यो एसिटल्डिहाइड हो र यो प्रोपेनल हो, মানে दुइटै aldehyde, aldehyde, which is more reactive भन त। In case of aldehyde होइन, as the carbon number increases reactivity के हुन्छ? डिक्रिजेस। यो रियाक्टिभिटी वाला कुरा हामी डिटेलमा पछि गरिहाल्छौँ। सो यो के हो थाहा छ? मोर रियाक्टिभ हो। मलाई भने यसलाई मैले के गरेँ होइन, बेससँग रियाक्सन गरेँ। बेससँग रियाक्सन गरेँ भने मेजर प्रोडक्ट निकाल्नु पर्यो भने के गर्ने हो थाहा छ? यहाँ प्रोपेनलबाट के गर्नु पर्यो? कार्बोनाइन बनाउनु पर्यो। प्रोपेनलबाट के गर्नु पर्यो? कार्बोनाइन बनाउनु पर्यो र एट्याक चाहिँ यहाँ गराउनु पर्यो, यहाँ गएर एट्याक गराउनु पर्यो। सो यहाँबाट बनेको प्रोडक्ट जुन हुन्छ नि त्यो के हुन्छ? मेजर हुन्छ कि। यहाँबाट बनेको प्रोडक्ट के हुन्छ? मेजर। ल यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझ्नु भएको छ भने यस गरिहाल। बुझेको छ? यस। अब सुन है, ध्यान दिएर सुन, सबैजना सुन है, सबैजना ध्यान दिएर सुन है। के सुन भन्दाखेरि म बेन्जल्डिहाइड लिइरहेको छु। म के लिइरहेको छु? बेन्जल्डिहाइड लिइरहेको छु र म यहाँ के लिइरहेको छु? एसिटल्डिहाइड लिइरहेको छु। यसलाई मैले के गरेँ थाहा छ? बेससँग रियाक्सन गरेँ, त्यसपछि हिट पनि गरेँ। बेससँग रियाक्सन गरेँ, त्यसपछि मैले के गरेँ? हिट पनि गरेँ। Now product निकाल, निकाल त। सो यो त अघि भर्खरै गराउनु भएको थियो सिनामल्डिहाइड वाला सर। हो, मलाई थाहा छ, मैले भर्खरै गराएको थिएँ, तर म फेरि गराउनु खोजिरहेको छु कि। CH3CH पानीलाई डब्बामा हालिदेऊ। ए पानी डब्बा, ए डब्बा गायब, ए डब्बा डब्बा चब्बा। सेर C6H5 CH double bond CH CHO। यसको नाम के थाहा छ? यसको नाम के भन? सिनामल्डिहाइड, सिनामल्डिहाइड। यसको नाम के भन? सिनामल्डिहाइड। र यो जुन मैले बक्समा राखिरहेको छु नि, यो बक्समा राखिरहेको छु, यो रियाक्सन के हो थाहा छ? क्रस एल्डोल हो। तर यसको एउटा स्पेसल नाम छ कि, यसको स्पेसल नाम के थाहा छ? Claisen Schmidt, Claisen Schmidt, SCHMIDT, Claisen Schmidt reaction, रियाक्सनको नाम के थाहा छ? Claisen Schmidt reaction. Claisen Schmidt reaction भनेको क्रस एल्डोल रियाक्सन नै हो। क्लेजन स्मिथ रियाक्सन भनेको क्रस एल्डोल रियाक्सन नै हो, जसमा होइन एउटा मोलिक्युल के हुनुपर्छ, जसमा एउटा बेन्जल्डिहाइड हुनै पर्छ, यो फिक्स हुनु पर्यो। एउटा मोलिक्युल के हुनु पर्यो? बेन्जल्डिहाइड, जसमा एउटा मोलिक्युल के हुनु पर्यो? बेन्जल फिक्स हुनु पर्यो, फिक्स वान मोलिक्युल के हुनु, बेन्जल्डिहाइड फिक्स हुनु पर्यो। बाँकी यहाँ जे लिए नै हुन्छ। You can take acetaldehyde, you can take acetone होइन। यो दुइटैको क्रस एल्डोल, यो दुइटैको क्रस एल्डोल फलोड बाई के भन्न हिट, दुइटैको क्रस एल्डोल फलोड बाई हिटलाई हामी के भन्छौँ? क्लेजन स्मिथ रियाक्सन। के भन्छ भन? Claisen Schmidt reaction. One molecule के हुनु पर्यो? बेन्जल्डिहाइड फिक्स। एउटा मोलिक्युल के हुनु पर्यो? बेन्जल्डिहाइड फिक्स हुनु पर्यो। ध्यान सुन, एउटा मोलिक्युल के हुनु पर्यो भन? बेन्जल्डिहाइड फिक्स हुनै पर्यो। एउटा मोलिक्युल के हुनु पर्यो भन? बेन्जल्डिहाइड फिक्स हुनै पर्यो। र अर्को molecule you can take aldehyde or you can take ketone. यो दुईटाको क्रस, यो दुईटाको क्रस फलोड बाई हिट, यो दुईटाको क्रस फलोड बाई हिटलाई हामी के भन्छौँ? क्लेजन स्मिथ रियाक्सन। मलाई भन त, यो रियाक्सन भनेको क्लेजन स्मिथ रियाक्सन हो कि होइन? यो रियाक्सन भनेको क्लेजन स्मिथ रियाक्सन हो कि फटाफट भन है। बेन्जल्डिहाइड मैले लिएँ अनि मैले एसिटोन लिएँ र यसलाई मैले बेससँग रियाक्सन गरेँ र हिट पनि गरेँ। ल भन, यो रियाक्सन भनेको क्लेजन स्मिथ रियाक्सन हो कि होइन? हो। थाहा छ, एउटा मोलिक्युल के हुनु? बेन्जल्डिहाइड हुनु पर्यो, ठिक छ। र अर्को molecule you can take aldehyde or ketone, you can take aldehyde ketone. यो दुइटैको बिचको क्रस फलोड बाई के भन? Heat, cross followed by heat. र यो Claisen condensation reaction is actually extension of cross aldol, एउटा स्पेसल केस हो कि क्रस एल्डोलको एउटा के हो भन? स्पेसल केस हो। ल यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। थाहा छ यो ग्रुपलाई हामी के भन्छौँ? भिनाइल भन्छौँ। CH2 double bond CH dash। ल भने यो ग्रुपलाई हामी के भन्छौँ? Vinyl. This is known as vinyl. यसलाई हामी के भन्छौँ थाहा छ? मिथाइल। यो ग्रुपलाई के भन्छौँ? मिथाइल। र बिचमा मैले डबल बन्ड ओ हालिदिएँ, डबल बन्ड ओ हालिदिएँ, यसलाई के भन्छौँ? किटोन्स। थाहा छ यसको नाम के हो थाहा छ? मिथाइल भिनाइल किटोन। किन भन? Methyl vinyl ketone. So what is the structure of methyl vinyl ketone भन्यो भने के भन्छौ? हेर, यो मिथाइल हो, यो किटोन हो र यो भिनाइल ग्रुप हो। भिनाइल, यो ग्रुपलाई हामी के भन्छौँ? Vinyl. CH2 double bond CH dash, CH2 double bond CH dash, यसलाई हामी के भन्छौँ? भिनाइल भन्छौँ। यसलाई हामी के भन्छौँ? मिथाइल भन्छौँ। र यो के हो थाहा छ? किटोन हो। यो नाटक मैले किन गरेको भन्दाखेरि एउटा क्वेसन गराउनलाई गरेको के। यो नाटक मैले किन गरेको? एउटा क्वेसन गराउनलाई गरेको। लेख त, which mixture of compound, which mixture of compound होइन, which mixture of compound on reaction with, यो आईआईटी मा आएको क्वेसन हो। This is the question of IIT. Which mixture of compound on reaction with NaOH followed by heat, followed by heat, which mixture of compound on reaction with NaOH followed by heat gives methyl vinyl ketone? ठिक छ, अप्सन्सहरू हेर। Formaldehyde, formaldehyde plus acetaldehyde, formaldehyde plus के भन्न एसिटल्डिहाइड।
फर्मल्डिहाइड प्लस एसिटल्डिहाइड। बीमा एसिटोन प्लस एसिटल्डिहाइड। सीमा एसिटोन प्लस एसिटोन। ऋतु श्रेष्ठको आन्सर आयो, बी आन्सर आयो। एसिटोन प्लस जुन चाहिँ रङ आन्सर हो, फर्मल्डिहाइड। फेसबुकमा पनि मेसेज गर्दै मैले हेलो हेलो भनेर। फेसबुकका जनताहरू पनि 16 जना छन्, हेरिरहेछन्। हेलो हेलो भनेर मेसेज गर्दै मैले फेसबुकमा। फेसबुकमा पनि मेसेज गर्दै मैले हेलो हेलो भनेर। ल भने यसको आन्सर के हो थाहा छ? यसको आन्सर बी होइन, यसको आन्सर डी हो। यसको आन्सर डी हो। एकचोटि हेर त, acetone plus formaldehyde, acetone plus formaldehyde के भनेको छ? Which mixture of compound on reaction with NaOH followed by heat gives. So एकचोटि ध्यान दिएर हेर है, ध्यान दिएर हेर है सबैजना, एकदम राम्रो क्वेसन हो यो। उत्साह मुल्मी आन्सर डी भन्यो। ल्याएर के गर भन्दाखेरि फर्मल्डिहाइडलाई यसरी लेख, C double bond O, C double bond O H H, C double bond O H H, र यो एसिटोन हो। हैन, पानी झिक्दौ, पानी यसरी पानी झिक्ने त हो नि। यसरी त CH2 double bond CH carbon double bond O CH3। यसको नाम के थाहा छ? यसको नाम के हो? भिनाइल। यसको नाम के थाहा छ? मिथाइल। यो के थाहा छ? Ketone. Methyl vinyl ketone, methyl vinyl ketone. Methyl vinyl ketone. B answer किन भएन? बी आन्सर किन भएन? एकचोटि बीलाई ट्राई गर त, बीलाई एकचोटि प्रोडक्ट निकाल्न ट्राई गर त। बीमा तिमीले निकाल्न खोज्यौ भने यो एसिटोन हो होइन, यहाँ चाहिँ एसिटल्डिहाइड हो। यो आन्सर आउँदैन कि, मिथाइल भिनाइल किटोन चाहिँ बन्दैन कि, भिनाइल आउँदैन कि। And this is the question of IIT, इन्डियाको आइआइटीमा आएको क्वेसन हो। ल यो सक्यो, यो अल्डोल रियाक्सन सक्यो, यो डबल बन्ड के अरे अल्डोल रियाक्सन सक्यो। अब यसमा कसैलाई के डाउट छैन होला। सो मैले तिमीहरूलाई क्यानिजारो रियाक्सन र एल्डोल रियाक्सन एकदमै डिटेलमा पढाइदिएँ कि योभन्दा बढी हामीले पढ्नु पर्दैन। This is more than sufficient, योभन्दा बढी हामीले पढ्नु पर्दैन। लेख नेक्स्ट रियाक्सन लेख, बेन्जोइन कन्डेन्सेसन रियाक्सन लेख त। अब एक एक लाइनको रियाक्सन हो। अब लेख benzoin condensation reaction, write down benzoin condensation reaction. यसमा कसैले डाउट छ भने सोध्न पाइन्छ है, ह्यान्ड रेज गरेर म अनम्युट गरिदिउँला, नत्र हामी नेक्स्ट रियाक्सनतिर जाँदैछौँ। बेन्जोइन कन्डेन्सेसन रियाक्सन फटाफट लेख, हामी नेक्स्ट रियाक्सनतिर जाँदैछौँ। बेन्जोइन कन्डेन्सेसन रियाक्सन लेख। बेन्जोइन कन्डेन्सेसन रियाक्सन भन्दाखेरि थर्ड रियाक्सन, हाम्रो मिसलेनियस रियाक्सनको थर्ड रियाक्सन भनेको बेन्जोइन कन्डेन्सेसन, एक लाइनको रियाक्सन हो। Benzoin condensation reaction, reaction with alcoholic potassium cyanide. Sir यहाँ चाहिँ हामी के गर्छौँ? Reaction with alcoholic potassium cyanide, alcoholic KCN। यहाँ चाहिँ हामी के गर्छौँ? दुईटा बेन्जल्डिहाइड लिने हो। When two molecules of benzaldehyde, दुईटा मोलिक्युल्स के को लिनु पर्यो भने बेन्जल्डिहाइडको लिनु पर्यो। So when two molecules of benzaldehyde is reacted with Alcoholic KCN, alcoholic KCN है। When two molecules of, ए यार मैले फिनोल पो लिएँ यार। When two molecules of benzaldehyde is reacted with alcoholic KCN र हिट पनि गर यसो हल्का, यो चाहिँ बहुत इम्पोर्टेन्ट हो। यो alcoholic KCN is very very important. So यो दुइटाको बिचमा के हुन्छ? कन्डेन्सेसन हुन्छ कि, र हामीले एउटा कन्डेन्स प्रोडक्ट पाउँछौँ जसको नाम के हो? Benzoin. And this is the structure of benzoin. यो के को स्ट्रक्चर थाहा छ? बेन्जोइनको स्ट्रक्चर हो। This is structure of benzoin. यहाँ केसिएनको काम के थाहा छ? यो केसिएनको काम के हो? क्याटलिस्ट। र यो बेन्जोइन भन्ने कम्पाउन्ड होइन, ससेप्टिबल टु अक्सिडेसन, टलेन्स रिएजेन्टसँग, कुनै एउटा अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गराऊ होइन, चाहिँ यो अक्सिडाइज भइदिन्छ, यो बेन्जोइन कम्पाउन्ड अक्सिडाइज भइदिन्छ। के भन्दा छ? बेन्जिलमा। केमा अक्सिडाइज हुन्छ भने बेन्जिलमा। And this is the structure of benzil. के को स्ट्रक्चर भनौँ? बेन्जिल। के को स्ट्रक्चर भनौँ? बेन्जिल। बेन्जिलको स्ट्रक्चर हो। So this is all about benzoin condensation reaction. This is all about के भन? Benzoin condensation reaction. So हामीले तिनवटा रियाक्सन सकायौँ। सुन, यहाँ चाहिँ हामीले पढ्नुपर्ने भनेको हामीले के के सकायौँ भन्दाखेरि हामीले एल्डोल रियाक्सन सकायौँ, हामीले क्यानिजारो रियाक्सन सकायौँ, हामीले बेन्जोइन सकायौँ तिनवटा, र हामीले क्लेजन स्मिथ पनि सकायौँ। क्लेजन स्मिथ रियाक्सन। मलाई भन्दा क्लेजन स्मिथ रियाक्सनको लागि कन्डिसन याद गर, एउटा मोलिकुल बेन्जल्डिहाइड हुनु पर्यो र अर्को molecule, you can take aldehyde, you can take ketone, यो दुईटाको क्रस फलोड बाई हिट हुनु पर्यो। के हुनु पर्यो? यो दुईटाको क्रस फलोड बाई के हुनु पर्यो? हिट हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? क्लेजन स्मिथ। सो हामीले चारवटा रियाक्सन सकायौँ। भोलि हामी के पढ्छौँ त? भोलि हामी क्लासमा के पढ्छौँ? पर्किन्स रियाक्सन पढ्छौँ। यसैलाई हामी के गर्छौँ? कन्टिन्यू गर्छौँ। आजलाई हामी यति गर्छौँ र यसैलाई हामी के गर्ने हो? नेक्स्ट क्लासेसमा हामी के गर्छौँ? कन्टिन्यू गर्छौँ। यसलाई के नेक्स्ट क्लासमा के गर्ने हो? कन्टिन्यू गर्ने हो। र भोलि हामी 2 बजे क्लास लिन्छौँ। भोलि हामी 2 बजे क्लास लिन्छौँ है। 2 o'clockमा क्लास लिन्छौँ, 2 बजे क्लास लिन्छौँ। भोलि क्लास नछोड्नु है। भोलि हामी चाहिँ 1 घन्टा पढ्छौँ, 1 आवर पढ्छौँ। त्यसपछि म के ब्रेक दिन्छु, फेरि हामी 1 आवर पढ्छौँ। ल, भोलि 2 घन्टा हामी पढ्छौँ है। के सोधिरहेको छ उसले? ल, रोहन गुप्ता।
सर, एकचोटि त्यो डाइएसिटोन एल्कोहलको त्यो गरिदिनु न, स्ट्रक्चर बनाइदिनु न।
के को?
Diacetone alcohol.
Diacetone alcohol?
हजुर।
कहाँ भेटायो यस्तो कम्पाउन्ड?
सर, यो बुकमा लेखेको छ, यो सिम्पल एल्डोल त्यो रियाक्सन गर्दा।
डाइएसिटोन एल्कोहल भनेको यस्तो होला के। डाइएसिटोन एल्कोहल भनेको जुन हाम्रो दुईटा यस्तो होला। डाइएसिटोन एल्कोहल भनेको कुनै कम्पाउन्ड तिमीले लिँदाखेरि यस्तोलाई भन्छ के। यहाँ डाइएसिटोन एल्कोहल भनेको खासमा यस्तो भन्न खोजेको हो कि यहाँ पनि डबल बन्ड ओ भएको भए डाइएसिटोन हुन्थ्यो, अनि तर एउटा चाहिँ के हुनु पर्यो भने ओएच ग्रुप हुनु पर्यो कि। त्यस्तो पर्टिकुलर कम्पाउन्ड्सहरूलाई हामी के भन्छौँ? डाइएसिटोन एल्कोहल भन्छौँ कि।
यस्तो पनि नाम याद राख्नुपर्छ?
बिटा हाइड्रोक्सी हजुर?
यस्तोको पनि नाम याद राख्नुपर्छ?
पर्दैन, पर्दैन। यस्तो के यो बिटा हाइड्रोक्सी एल्डिहाइड किटोन के अरे बिटा हाइड्रोक्सी किटोनलाई नै के भन्ने गरे हुन्छ? डाइएसिटोन एल्कोहल पनि भन्ने गरे हुन्छ कि।
ए हस् सर।
ल, त्यही प्रोडक्टमा त्यो छ भने भने होला है।
हस् सर।
ल, भोलि क्लास सबैजना आउनु है, भोलि क्लासको नछोड्नु है। भोलि हाम्रो 2 बजे क्लास हुन्छ है। है, भोलि बहुत रमाइलो हुन्छ क्लास। Bye bye.